हामीले भिडियो नउठाइन्जेलसम्म समिर र सनम चाहिँ दुई भाइ टुहुरा जस्तै भएका थिए, तर आज हामीले भिडियो उठान गरिसकेपछि उहाँहरूको परिवार, सम्पूर्ण परिवार चाहिँ जोडिएको छ। यति बेला कति आकाश कति उज्यालो छ उहाँहरूको जिन्दगीमा। र सर्वप्रथम म धन्यवाद दिन चाहन्छु हाम्रा के पो नाम, सुमित्रा राई दिदी हुनुहुन्छ, धरान 3बाट चाहिँ धरानको हुनुहुन्छ भने हाल हङकङमा हुनुहुन्छ। उहाँले उहाँहरूको खर्चको लागि, उहाँहरूको चाहिँ जन्मदर्ता बनाउन जानको लागि चाहिँ उहाँहरू एकदम नाजुक परिवार भएको कारणले गर्दाखेरि उहाँले रु 10,000 पठाइदिनु भएको छ। र थुप्रै हुनुहुन्छ अझै सहयोगी दाताहरू, म पनि पठाइदिन्छु, सहयोग गर्छु भन्ने चाहिँ थुप्रै हुनुहुन्छ। र मलाई फोन गरेर धुरु धुरु उहाँहरू रुनुहुन्छ उहाँहरूको भिडियो देखेर। र उहाँहरूलाई हाम्रो भिडियो, उहाँहरूको भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनकि हामीले उहाँहरूको चाहिँ भिडियो गरेर उहाँहरूको परिवारलाई हामीले जोडेर चाहिँ परिवारहरू भेट्न सफल भएको छ। र हामी चाँडैभन्दा चाँडै चाहिँ उहाँको जन्म दर्ताको लागि लमजुङ जानेछौँ। लमजुङ पुगिसकेपछि जन्म दर्ताको पहल भइसकेपछि त्यहाँ गएर ती जन्मदर्ता झिकेर पोखरा आउनेछौँ र पोखरामा के हुन्छ यो अपडेट तपाईँले दिँदै जानेछौँ। र पर्मिला भन्नु होइन, सुमित्रा दिदीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु फेरि पनि। र अझै पनि तपाईँहरूले सहयोग गर्न चाहनुहुन्छ भने उहाँहरूको चाहिँ हात थाप्न तयार हुनुहुन्छ यति बेला, किनकि अवस्थै यस्तो छ उहाँहरूको यति बेला। हेर्नुहोस् है, एकजना बुवा भनेको पनि एकदमै सोझो हुनुहुँदो रहेछ, विदेशमा हुनुहुन्छ र उहाँको अर्को छोरोको चाहिँ किडनी फेल भएर ती उपचार गर्दा गर्दै उहाँको जिन्दगी गइसकेको छ। हेर्नुहोस् यति बेला उहाँहरूलाई कसरी चाहिँ लमजुङ पुर्याउने भन्ने पनि धेरै चाहिँ यहाँनिर समस्याहरू आइरहेको छ। त्यही पनि हिम्मत हारेको छैनौँ होइन, आफ्नो आफ्नो आफन्तता भेटिसकेको छौँ भने अब त्यति खर्च जुटाउनको लागि हामी प्रयास गरिरहेका छौँ। र भिडियोलाई सक्दो सेयर गरिदिनु होला। यति बेला उहाँहरूको मामा माइजू पनि भेट भयो है, भेट भयो नि होइन, कति खुसी हेर्नुहोस्, आफ्नो मामा माइजू पनि भेट भइसक्यो।
भयो।
र अब हामी चाँडै जाँदैछौँ र उहाँ यता हुनुहुन्छ कर्म दिने दिदी होइन, तपाईँ कर्म दिने दिदी हो नि होइन, कति माया गर्नुहुँदो रहेछ उहाँहरूलाई तपाईँले होइन?
हजुर सर। माया लाग्छ, किनभने अब मलाई पनि कस्तो फिल हुन्थ्यो भने मेरो भाइहरू होस् भनेर होइन।
हो
अनि जब म उसलाई देखेँ अनि उसले मलाई दिदी भन्दाखेरि मलाई धेरै नै खुसी पनि लाग्यो होइन। अनि खुसी लाग्न साथसाथै अब सोद्धाखेरि त्यस्तो आमा मम्मी ड्याडी यस्तो हुनुहुन्न, अहिले छैन, थाहा छैन भन्दाखेरि चाहिँ मलाई धेरै नै अझै माया लाग्न थाल्यो।
हजुर, यो भिडियो उहाँहरूको भिडियोले चाहिँ यति बेला सम्पूर्ण संसार रोइरहेको छ होइन। मलाई फोन गरेर चाहिँ फोनमै रुनुहुन्छ के, उहाँहरूको भिडियो तपाईँहरूले बनाउनु भएछ, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र कर्म दिने आमालाई र कर्म दिने दिदीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। कति बुझ्ने, कति बुझाकी, कति इमान्दार भनेर तपाईँहरूको प्रशंसाहरू गरिरहेको हामी गरिराख्नुहुन्छ। फोन गरेर धुरु धुरु रुनुहुन्छ, इन्डियाबाट होइन, हङकङ युकेबाट, नेपालबाट धुरु धुरु रुइरहेको हुन्छ क्या मलाई फोन गरेर। र तपाईँहरूको प्रशंसा पनि गरिराख्नुपर्छ, किनकि तपाईँले कामै राम्रो गर्नुभएको छ नि त होइन। जो मान्छेले राम्रो काम गर्छ उहाँको लागि सबैले नै राम्रो कमेन्ट र राम्रो चाहिँ उहाँहरूले चाहिँ आशीर्वाद पनि दिनुहुन्छ, आशिष दिनुहुन्छ। र सम्पूर्ण ती हाम्रो भिडियो हेरेर तपाईँको चाहिँ भिडियोमा तपाईँ बोलेको देखेर रुनुहुने सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
म thank you सबैजनालाई भन्न चाहन्छु होइन।
हजुर
अनि कहिलेकाहीँ सोनम समिर यिनीहरूलाई पनि म सोध्ने गर्थेँ होइन, तिमीहरूको ड्रिम के छ भनेर होइन।
हजुर, हो
फर्स्ट थिङ भनेको मलाई के लाग्थ्यो भने होइन, खान दिनुभन्दा पनि उनीहरूको ड्रिमलाई फुलफिल गर्न होइन।
हो हो
अनि मैले चाहिँ त्यही सोच्थेँ। अनि जहिले बेलुकातिर म सोध्थेँ यिनीहरूलाई तिमीहरूको ड्रिम के छ भनेर, एउटाले म ब्रिटिस आर्मी बन्छु भन्थ्यो होइन समिर, अनि सोनमले चाहिँ बिजनेसम्यान बन्छु होइन,
हो, कसले चाहिँ ब्रिटिस आर्मी? ओ सही, अस्ति नै बिजनेसम्यान नै भन्छु भनेर।
अनि मलाई कुखुरा किनिदिनु ल दिदी, कुखुरा किनिदिनु, अनि कुखुराले धेरै कुखुरा पार्छ होइन, अनि म व्यापार गर्छु भन्ने भन्थ्यो।
ओ सही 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 सही, एकदमै
उसको सोच चाहिँ त्यस्तो होइन।
अनि मैले भन्थेँ खान लाउनु भन्दा पनि आफ्नो ड्रिमलाई चाहिँ फलो गर्नुपर्छ होइन, राम्रो पढ्नुपर्छ भन्थेँ होइन।
सही कुरा, सही हो,
अनि दिदी म ठुलो भइसकेपछि म घर बनाउँछु अनि तपाईँलाई राख्छु, मम्मीलाई राख्छु भन्नु पनि गर्थेँ होइन।
हो,
अनि खुसी लाग्थ्यो। अनि जब त म ठुलो हुन्छु तपाईँलाई म प्राउड फिल गराउँछु ल दिदी भन्थ्यो भने होइन।
हजुर,
उसले मलाई त्यस्तो मान्ने, दिदी मान्दाखेरि मलाई पनि धेरै प्राउड फिल हुन्छ होइन। प्राउड फिल हरेकलाई, हरेक साथीहरूलाई म भन्थेँ मेरो दुईवटा भाइ छ भनेर म पनि भन्थेँ होइन।
हो, सही सही, एकदमै एकदमै,
अनि हेर्ने जतिजना हेर्नुहुन्छ उहाँहरूलाई सबैजनालाई धन्यवाद दिन चाहन्छु होइन। अनि जतिले सपोर्ट गरिराख्नु भएको छ जहाँ जहाँबाट भए पनि होइन, भए नभए पनि तपाईँहरूले गरिराख्नु भएको छ होइन।
हजुर, हो,
त अनि तपाईँहरू सबैजना म धन्यवाद दिन चाहन्छु र यति धेरै सपोर्ट दिनुभएको छ। अनि लाइक सेयर गर्ने हुनेहरूलाई पनि सबलाई धन्यवाद दिन चाहन्छु होइन।
हो,
त्यो लाइक सेयर गर्दाखेरि मात्र त उनीहरू फ्यामिली भेट्न पायो होइन, आफ्नो बाउलाई ड्याडी भन्न पायो होइन।
हो, हो,
अनि म सबैलाई thank you भन्न चाहन्छु।
हो। जब ती सपनाहरू मान्छेले चाहिँ सोचेको हुन्छ, लक्ष्य लिएर चाहिँ अगाडि बढ्छ होइन, उहाँले त सोचिसक्नु परेछ म ब्रिटिस लाउरे बन्छु होइन, उहाँले बिजनेसम्यान बन्नुहुन्छ कान्छो है, यति ह्यान्डसम छ। र उहाँ कुखुरा पनि पाल्ने, कुखुरा धेरै बनाउने कुखुरा होइन, र कुखुरा बेच्ने, फेरि अन्डा दिन्छ, चल्ला बनाउँछ होइन, ठुल्ठुलो बनाउँछ फेरि। राम्रो एकदम। यो लक्ष्य बोकेर हिँड्नु भनेको एकदमै राम्रो कुरा हो होइन। यो सपना पुरा हुन्छ अवश्य। जब मान्छेले चाहिँ ती सोचेका कुराहरू चाहिँ त्यही लक्ष्य बोकेर हिँड्यो भने ती कामहरू पुरा हुन्छ उहाँहरूको। जसले पनि पहिल्यै सोच्छ र त्यो लक्ष्य म हिँड्छु भनेर चाहिँ त्यो पाइला चाल्छ, त्यो मान्छेको काम पुरै हुन्छ, भइ पनि रहेको छ होइन। एकदमै राम्रो सोच। तर एउटा कुरा के थियो भने पहिलोको कुरामा जाउँ, उहाँहरूको चाहिँ सुरुको भिडियोले मान्छे सम्पूर्णलाई धेरै रुवाउनु भएको छ, किनकि रुनै एउटा सत्य कहानी हो त्यो होइन। उहाँहरूको त कोही थिएन रहेछ, तर यस्तो छ कि तपाईँको हातमा पर्नु नै उहाँहरूको भविष्य बन्नु पनि हो के। अब हेर्नु, अहिले उहाँ दिदी एउटा तपाईँकै छिमेकी दिदी है, रुइराख्नु भएको थियो, म दोकानमा गएको थिएँ होइन। त्यो भिडियो हेरेर भाइ म त धेरै रुएँ। अब ती नानीहरूको म अब त्यहाँ त त्यो अब यता मम्मी कहिले कता चर्च जानुहुन्छ कता होइन, भेटघाट त्यति हुँदैन, र पनि किन स्कुल गएन भनेर सोच्थेँ, तर त्यस्तो रहेछ, अहिले मात्रै थाहा पाएँ। तर ती आमाले चाहिँ नेपाली स्कुल पनि होइन, बोर्डिङ स्कुल लगाएर ती नानीहरूलाई चाहिँ पढायो भनेर यस्तो प्रशंसा गरिराख्नु भएको छ कि पल्लो दिदी। एकछिन उहाँसँग म कुरा गर्छु। र हामी अब लमजुङ जानेछौँ होइन, अब चाँडै नै। र उहाँहरूको तपाईँहरूको पनि आर्थिक त समस्या छ होइन, यस्तो अवस्थामा पनि तपाईँहरूले उहाँहरूलाई शरण दिनुभयो, तपाईँहरूले यस्तोसम्म आफ्नै सन्तान बनाएर पाल्नुभयो, आफ्नो सन्तान भएर हेर्नुभयो, शिक्षा दिनुभयो। अन्तिममा अब जन्मदर्तै नभएपछि तपाईँहरूको के लाग्छ र, होइन र? त्यो सही कुरा हो। र तपाईँहरूले हामीले बोलाउनु भएको पनि एकदमै हामी गर्व गर्नेछौँ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनकि तपाईँले हामीलाई बोलाउनु भयो तिनजुरे टिमलाई होइन। ती तिनजुरे टिमको माध्यमबाट त बल्ल त उहाँहरूको चाहिँ आफ्ना आफन्त सबै जोडिएको छ त यति बेला होइन। अब छुट्टिएको टुरा जस्तो भएका चाहिँ भाइहरूको होइन आफन्त जोडिनु भनेको यही सबैभन्दा ठुलो कुरा हो। र उहाँको बुवाको पनि आर्थिक अवस्था एकदमै कमजोर रहेछ। उहाँको अब सनमको त होइन दाई हो, दाईको पनि दुइटै चाहिँ किडनी फेल छ अरे, कमाएको पैसा सबै चाहिँ ती उपचार गर्दै अहिले ठिक भइरहेको छ होइन। ती किडनी फेल भइसकेपछि अब डायलिसिस गर्नु पर्यो होइन, दिनकै अब कति लाग्छ, अब उसको हरेक किसिमको यो क्यान्सर भनेको यति घातक, यति चाहिँ खतरनाक बिरामी हो कि यसले चाहिँ मान्छेको टुप्पी डुबाउँछ, जिन्दगी नै डुबाउँछ, झिडी बनाइन्छ, त्यस्तो अवस्थामा छ। र उहाँसँग पनि एकदमै कमजोर आर्थिक अवस्था भनेपछि उहाँको फुपूहरूसँग पनि आर्थिक अवस्था कमजोर होइन। हाम्रो भेटघाट मात्रै हुन्छ, उहाँहरूले जे होस् ती जन्मदर्ता बनाउने बेलामा साँची बस्नुहुन्छ आफन्त आफ्नाहरू, त्यति हो। तर आर्थिकको अवस्थामा त एकदमै गाह्रो छ अहिले हामीलाई लमजुङ पुग्नुको लागि, पुगेर मात्रै भएन होइन, त्यो ठाउँमा बस्नु पऱ्यो, खानु पऱ्यो, हिँड्नु पऱ्यो होइन। र त्यसपछि हामी पोखरा आउँछौँ। त्यसको लागि पनि तपाईँ के देश विदेशमा सहयोगको आह्वान गर्न चाहनुहुन्छ?
अब अब अहिले जतिजना तपाईँहरू हेरिराख्नु भएको छ होइन, तपाईँहरूले अब सपोर्ट गर्न चाहनुहुन्छ भने गरिदिनुहोस् होइन, फोर्समेन्ट छैन होइन।
हजुर, हो हो, सही कुरा।
अनि तपाईँहरूको मन इच्छाबाटै अब हेल्प गर्छु भन्नु चाहनुहुन्छ भने तपाईँहरूले गर्न सक्नुहुन्छ।
हजुर,
अनि तिनजुरे टिम उहाँहरूको ग्रुप पनि सबैजना जाँदै हुन्छ, धेरै नै खर्च लाग्छ जस्तो लाग्छ मलाई पनि होइन।
तपाईँ पनि जानुहुन्छ?
हजुर।
ओहो
अनि धेरै लामो यात्रा पनि हो होइन, अनि यहाँदेखि अब धेरै नै खर्च हुन्छ जस्तो लाग्छ।
हो हो हो
सो तपाईँहरूले पनि हेल्प गर्न सक्नुहुन्छ, सपोर्ट गर्न सक्नुहुन्छ।
हो, सही। र अब हाम्रो समिर, खालि कन्फ्युजन छु म, सरी। समिर भाइ, अब हामी लमजुङ जाँदैछौँ तपाईँको चाहिँ जन्मदर्ता झिक्नको लागि होइन, खोज्नको लागि होइन। आफ्नो मान्छे खोज्यो भेट्यो, अब जन्मदर्ता हामी खोज्न जानेछौँ। पक्कै पनि लमजुङका अध्यक्ष मेयर सम्पूर्णले हेरिराख्नु भएको होला। तपाईँहरूले चाहिँ हामी आउँदैछौँ त्यहाँनिर होइन, तपाईँहरूको ठाउँमा। तपाईँहरूले पनि यो भिडियो हेरेर चाहिँ सहयोग गरिदिनु होला हामीलाई। ती काम कार्यहरूमा चाहिँ चाँडैभन्दा चाँडै ती काम कार्यहरू बनोस् भन्ने र ती काम कार्यहरू पनि तपाईँहरूले जोड गरेर बनाइदिनु होला, किनकि यस्तो अवस्था छ होइन। र तपाईँले चाहिँ स्वदेश विदेशमा रहनुहुने आमा बुवा दिदीबहिनीहरू त तपाईँको भिडियो हेरेर त दुरु दुरु रुइराख्नु भएको छ। मलाई फोन गरेर स्वाक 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 गर्छन् होइन, भन्दा कसले फोन गरेर के भयो भनेर सोच्दाखेरि त ती नानीको भिडियो, ती दुई भाइको भिडियो हेरेर म त रुँदैछु भन्छन्। अब हो, उहाँहरू रुइराख्नु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ? नरुनु होला।
धन्यवाद भिडियो हेरिदिनु भएकोमा, सहयोग गरिदिनु भएकोमा, सेयर गरिदिनु भएकोमा।
हजुर,
सेयर गरेर हाम्रो परिवार भेट्यो। सेयर गरेको थिएन भने त अब भ्युज पनि थोरै आउँथ्यो होला, परिवारसम्म भिडियो पुग्दैन थियो होला।
पुग्दैन थियो, हो सही कुरा, एकदम सही
अब भिडियो पुग्यो, त्यसको लागि धन्यवाद।
भन्न चाहनुहुन्छ।
मामालाई भेट्दा खुसी नै लाग्यो।
खुसी लाग्यो है। र आर्थिक सहयोग पनि अब हामी जाँदैछौँ टाढो बाटो होइन, आर्थिक सहयोगको लागि पनि केही आह्वान गर्नु चाहनुहुन्छ होला नि त आमा बुवाहरूलाई विदेशमा हुनुहुने
अब आर्थिक सहयोग अहिले हाम्रो अलिकति छैन, अलिकति अब सहयोग गर्नु चाहनुहुने सहयोग गरिदिनुहोस्।
भन्न चाहनुहुन्छ। अब जन्मदर्ता बनाएर राम्ररी पढेर ठुलो जागिर खाएर तपाईँले पनि त्यस्तै तपाईँहरू जस्तै भएका चाहिँ पीडितहरूलाई होइन, पीडितै भनौँ न, पीडितहरूलाई दुखीहरूलाई सहयोग गर्नुहुन्छ होला नि त तपाईँ पनि होइन।
गर्छु।
अब त्यो त अब सहयोग गर्नु पर्यो तपाईँले पनि, किनकि तपाईँले पनि सहयोग गर्नुभएको छ होइन, त्यो त बिर्सिँदैन पक्कै पनि। दर्शकबिन, उहाँहरूले यस्तो शिक्षा दिनुभयो कि म उहाँहरूलाई तपाईँलाई म यहीँबाट सल्युट पनि गर्न चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु। यस्तो सहयोग गर्नुभयो कि यस्तो ज्ञानी बनाउनु भयो क्या, त्यही मलाई गर्व लाग्छ क्या, एकदमै ज्ञानी, बुझ्ने होइन, ठिक्कले बोल्ने। र यता हाम्रो बिजनेसम्यान भाइ पनि हुनुहुन्छ, यति साह्रो बुझ्ने भइरहेको छ, कति ह्यान्डसम पनि छ होइन। बिचरा अब भन्दै हुनुहुन्थ्यो, अब आमा कसले माछा र गङ्गडा मारेर लिन्छ भनेर पनि भन्नु बिचरा हो। यस्तो हेर्नु कस्तो सोचेको, म छक्क पर्छु क्या। र कान्छालाई देखेर रुनुहुने सम्पूर्ण बुवा मम्मी दाजुभाइहरूलाई के भन्न चाहनुहुन्छ भन्नु त ल, रुइराख्नु भएको छ यति बेला भिडियो हेरेर। नरुनु होला भन्न चाहनुहुन्छ है? त्यही बिचरा त्यही भन्न चाहनुहुन्छ। र पक्कै पनि तपाईँहरूले यो भिडियो देखिसकेपछि, हेरिसकेपछि तपाईँहरू जति पनि रुनुभएको छ, मलाई फोन गरेर, हाम्रो टिमलाई फोन गरेर तपाईँ रुनुभएको छ तपाईँहरू, किनकि यो एउटा घटना भनौँ, एउटा दुःखको खबर भनौँ होइन, अहिले खुसियाली छाइरहेको छ। यो देखेर रुनुहुने, मलाई फोन गरेर रुनुहुने, हाम्रो टिमलाई फोन गरेर रुनुहुनेलाई अब आँसु त पुस्न सकिएन छेउमा आएर, तैपनि यहीँबाट नरुनु होला, धन्यवाद दिन चाहन्छु फोन गर्नुभएकोमा, सपोर्ट गरिदिनु भएकोमा, भिडियो हेरिदिनु भएकोमा। र अब हामी लमजुङ जानेछौँ, त्यहाँको भिडियोहरू पनि सम्पूर्ण हामी अपडेट गराउनेछौँ, हाम्रो टिमबाट आउनेछ, त्यो भिडियोलाई हेर्दै गर्नुहोला र सेयर गर्दै गर्नुहोला। उहाँहरूको भविष्य पक्का पनि अब बन्नेछ भन्ने हामी पूर्ण आशा गर्दै अहिलेलाई भने बिदा मागौँ है।
हुन्छ।
है कान्छा, ल अहिलेलाई भने बिदा मागौँ।
हुन्छ।
ल धन्यवाद।